मैले त एउटा छोरो जन्मिँदा हेर्नु पनि नपाएको, आउनै नपाउने, रेड कर्नर नोटिस भइरहेको हामीलाई त इन्टरपोलसम्म हाम्रो त वारेन्ट इस्यु भएको, रेड कर्नर नोटिस भन्दा बुझ्नुहुन्छ होइन तपाईँहरूले? त्यहाँदेखि उपरान्त सरेन्डर गरेको है फेरि सिबिआईमा पनि विमल गुरुङज्यूले हामीलाई पार्टीलाई एकदम साह्रो पऱ्यो, तपाईँहरू सरेन्डर गरिदिनुहोस् न भन्दा हामी 5 जनाले सरेन्डर गरेको। त्यत्तिको चाहिँ दम भएर बोल्ने केटा हो फेरि हामी चाहिँ, त्यत्तिको चाहिँ दम भएको नेतृत्व हो। कस्तो भन्दाखेरि सिबिआईलाई चाहिँ सरेन्डर गरेको। आज हामीसँग हुन्न एकजना साथी त हाम्रा दिवंगत हाम्रा काइँला दाजु, कराटे काइँला भन्छ, सबैले चिन्नु भएको पनि हो। त्यस्तो स्थितिमा एउटा त्यो अलकत्र टाल्ने मान्छेहरू बस्छ नि, त्योभन्दा बदतर जग्गाहरूमा बस्नु परेको हामी। बाँसघारीमा पट्टाइको फट्टा लाएर, पाल लाएर, दुईपट्टि मच्छरदानी लाएर सुत्ने। कति पीडाहरू सह्यो होला परिवारले, कति दुःख कष्ट भोग्यो होला, साथीभाइलाई पनि बोलाउनु नहुने यसरी बसेको। छोरा जन्मियो, सरेन्डर गर्नु पर्यो, स्वास्नी दुई जिउकी भई। मैले वचन दिएको थिएँ, जब बेल भइसक्दाखेरि यो ठुलो छोराको यस्तै भयो, अब आउने म तिमीलाई याद गर्छु, तिम्रो त्यो पीडामा म तिम्रो साथ बस्छु, तिमीलाई यसरी दुःख दिँदिनँ, अब राम्रो दिनहरू आयो, अब यो केसहरू बेल भएपछि तिमीसँगै बस्छु, परिवारसँग हाँसी खुसी बस्नुपर्छ भनेर वचन दिएर फेरि मेरो स्वास्नीले हाम्रो त अर्को अहिलेको कान्छा छोरो गर्भधारण गर्दा नगर्दै जेल जानु परेको। 14 दिनको हुँदाखेरि कलकत्ताबाट ल्याउँदाखेरि हामीलाई त्यो बाहिर एनजेपीको स्टेसनमा एकछिन गाडीमा देख्नु पाएको, त्यहाँदेखि उता जेल गएको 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 गएको, भात खुवाइ भइसक्दा अर्कोको छेवर भइसक्दा निक्लेर आउँदाखेरि नानीलाई देख्दा पनि नानी कालिँदै कालिँदै आमा कि आमा भन्दा तेरो बाउ हो, यहाँ हेर नक्सामा भनेर देखाउनु परेको। त्यो पीडाहरू, त्यो दुःखको त्यो समस्याहरूबाट निक्लेर आज आएको त्यो के हो यहाँ? यो त केही पनि होइन त नाथे, यस्तो चिजहरू त। हामी फेरि उम्रिन्छौँ, हामी अझ बलियो भएर उम्रिन्छौँ, यो याद गर्नुहोस्। अनि सङ्घर्षको कुरा गर्दा यो कुड्कीको कुनी के को भन्छ, सायद पहाडमा राजनीतिक 2007 देखि यताको राजनीतिमा कुरा गर्नु भनेदेखिलाई त प्रथमचोटि यसरी प्रशासनले कोर्टको अर्डर लिएर घर कुड्की गरी माग्ने त हामी पो त। हामी किस्मत, हाम्रो त 2010मै पो कुड्की भएको त। तर यो कुड्कीलाई मुद्दा बनाएर जनप्रिय हुनु भएन नि। आज पनि मेरो स्टेट ब्याङ्क र एचडिएफसी ब्याङ्कको दुईटा अकाउन्ट स्टिल फ्रिज छ। त्यो कुड्की गरिएकोमा, त्यो पनि कुड्की गरेकोले अहिले पनि अचल छ। तपाईँलाई म एकाउन्ट नम्बर दिनु सक्छु, सोध्नु सक्नुहुन्छ, खोज्नु सक्नुहुन्छ। तर मेरो एकाउन्ट फ्रिज भएको भएन, गऱ्यौँ न त। घर भत्काएको 17मा पनि मेरो घर भत्काइदिएको हो, दुईपल्ट घर भत्कियो। कहिले पनि मेरो घर भत्कियो मैले यसो गरेँ भन्यौँ नै। यस्तो त कति परिस्थिति भोगेर निक्लेको निक्लेको। आज त्यसैले गर्दा तपाईँहरू साझा गर्नु मन लाग्छ। हो, हामीले देखेको छौँ जिन्दगीले छोडेर पर गएकोहरू, हामीले झोडीभित्रै बसेर राजनीति कता कता गएकोहरू देखेको छौँ। संयम गरेर पर्खिएर पर्खिँदाखेरि संयमले भोलिको दिनमा अझै दरिलो र अझ बलियो बनाउँछ भनेर हामी आफैले अनुभव गरेर आएको छौँ। सकेनै 60-70वटा केस टाउकोमा हाल्दा पनि सकेनै। आज पहिलाको भन्दा विगतभन्दा म अझ दरिलो अडिलो भएरै उभिएको अनुभव लाग्छ मलाई। म फर्केर हेर्छु त्यो सङ्घर्षको दिनहरू, त्यसले मलाई अझ धेर पाठ सिकाएर अझ परिपक्व बनाएको जस्तो लाग्छ मलाई त। अब यो समय हो, यसरी सिक्नुपर्छ। हेर्नुहोस् के गर्नुहुँदैछ सङ्घर्ष तपाईँहरूले। आन्दोलन, गोर्खाल्यान्ड आन्दोलनको कुरा गर्दा पनि शरणार्थी त्यति बेला पनि घर भत्काइएको, त्यति बेला पनि खेदिएको, सिपिएमले खेदेको। सुभाष घिसिङले सिपिएम र साँप भेट्दाखेरि साँप छोड्नु सिपिएम नछोड्नु भन्छ भनेको त त्यो उहाँले मात्रै भनेको होइन, हाम्रोमा पनि त्यो घृणा थियो, हामीलाई खेदेको, लुकी लुकी बस्नु पर्थ्यो। हामी सिक्किममा कुल्ली काम गरेको, सालघारीदेखि त्यहाँ परसम्म बोक्दा 4 भारी मल बोक्दाखेरि रात पर्थ्यो।
आज सान्डेप्चु जाने मुनिपट्टि जौबारी भन्छ, त्यसको मुनिपट्टि च्यानल खन्नेमा त दिनको 5 रुपियाँमा मैले त कुल्ली काम गरेर आएको। त्यस्ता त्यस्ता सङ्घर्ष गरेर उभिएको हौँ हामी यहाँ। त्यसै कसैले तिमी यहाँ दार्जिलिङको टाउको हुनु भनेर आएर यहाँ ठुलो कुरा गरेको होइन। त्यो सङ्घर्षको जमिनबाट उम्रिएको बिरुवाहरू हौँ हामी। हामी त्यसै उभिएको होइनौँ नि। याद गर्नुपर्छ, राजनीति त्यति सजिलो पनि छैन। यस्ता सङ्घर्षहरू गरेर उभिएका छौँ। आफ्नै आँखाले आफ्नै दाजुभाइको घरहरू जलेको देखेका छौँ, खरानी भएको देखेका छौँ। यो के हो परिस्थिति? यो केही होइन, केही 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 पनि होइन। हामी फेरि उम्रिन्छौँ, हामी अझ बलियो भएर उम्रिन्छौँ, यो याद गर्नुहोस्। हरेक मौसम विन्टर समयमा बिचमा याद गर्नुहोस्, ती पर फरेस्टतिर हेर्नुहोस् त, ती पारी जङ्गलतिर हेर्नुहोस्, डढेलो लाग्छ, लाग्छ त्यो डढेलो। त्यो डढेलोले 2-3 महिनासम्म त्यहाँ केही पनि नउम्रेला, तर फेरि त्यहाँ बर्खा लागेपछि हेर्नुहोस् हरियाली अझ दोब्बर भएर उम्रिएको हुन्छ, रुखहरू अझै बलियो भएर बढेको हुन्छ। याद गर्नुहोस्। त्यसैले गर्दा तपाईँहरू हरेस खाने काम छैन। यहाँको नेतृत्वहरू त्यसै उभिएको नेतृत्व होइन। आज अनित थापाज्यूको कुरा गर्नुहुन्छ भने गोर्खाल्यान्डको गद्दार र कुनी के के भन्छ, उहाँ पनि जेल बस्नु भएको मान्छे हो गोर्खाल्यान्ड आन्दोलनको निम्ति। आज अमृत योजनको कुरा गर्दा उहाँ पनि जेल बस्नु भएको मान्छे हो गोर्खाल्यान्डको निम्ति। आज म यहाँ उभिएर बोल्दैछु, म पनि जेल बसेर आएको मान्छे हो। दार्जिलिङको मात्रै होइन, सिलगढीको करेक्सनल होम मात्र होइन, हामी कलकत्ताको प्रेसिडेन्सी करेक्सनल होममा पनि बसेर आएको मान्छे हौँ हामी। कस्ता कस्ता परिस्थितिहरू, कस्ता कस्ता बाध्यताहरू झेलेर पनि अझै अडिग भएर उभिएका हौँ हामी यहाँ। त्यसै कहाँ बोलेको, अनुभवले पाकेका हौँ, दुःख बहुत दुःख देखेर आज यहाँ यसरी उभिएका छौँ। आज जसले गद्दार भन्छ सोध्नुहोस् त, विनय तामाङ दाजु पनि जेलमा बसेर आएको। अनि जब कहिलेकाहीँ तपाईँले आफ्नो सङ्गठन आफ्नो घरदेखि पर बसेर हेर्नुहुन्छ नि, त्यति बेला याद हुन्छ तपाईँलाई सङ्गठन कतिको वाङ्गै रहेछ। घरभित्र होइन, घर बाहिर परबाट हेर्नुहोस्, त्यति बेला याद हुन्छ तपाईँको घर बाङ्गो छ कि सिधा छ भनेर, तपाईँको घरको रङ ठिक छ कि उडिसकेको छ, अलि परबाट हेर्नुपर्छ। यस्तै पर पर बस्दाखेरि हामीले गल्ती मात्रै देख्यौँ मेरो नेतृत्वको। त्यस्ता काका तत्कालीन मैले मालेको नेतृत्व एक नम्बरको कायर देखे, अरूलाई मात्रै भुपारिरहेको देखे। त्यसैले गर्दा आज म जस्ता भुक्तभोगीको कसैले पनि त्यो नेतृत्वलाई मानेको छैन। आज यहाँ उभिएको छ, म भन्छु सत्ताको कुरा गर्दाखेरि यहीँ भाइहरू छ, यहाँ प्रणिल भाइहरू छ, हाम्रो यहाँ अवनिसहरू छ, अझ अरू भाइहरू छ। त्यसको प्रुफको लागि म भिडियो फुटेज पनि दिनु सक्छु। अनि हाम्रो सचिन भाइ छ, उहाँ सचिन भाइ हामीसँग जोडिएन, सचिन भाइ भाटकबरको हो, उहाँ हामीसँग जोडिएन, उसँगको भाइहरू छ। पातले बसमा सिआरपीलाई क्याटिस खेद्ने यिनीहरू पो त को होला भन्नुहुन्थ्यो होला नि। पातले बसमा 2017मा चाहिँ सिआरपीलाई क्याटिसले खेद्ने यिनीहरू हो। आज जति पनि त्यो क्याटिसले खेद्नेहरू किन त्यहाँ छैन? कि त बीजेपीमा छ कि त यहाँ छ। मेरै गाउँको मसँग हुने भाइ रेगन भाइ गोली लागेको, आज ऊ बीजेपीमा छ, किन त्यहाँ छैन? यदि जाति र मुद्दाको प्रिय त्यस्तो गोली खान्छ भनेदेखिलाई, किनभने नेतृत्व ठिक छैन। को छ साथदेखि तटस्थ उभिएको त्यहाँ पार्टी बदली नगरी? छैन, छैन। किन छैन? नेतृत्वमा इमान्दारिता छैन। बुझ्नुपर्छ तपाईँहरूले।